यहाँ बस्दै गर ल, म फुत्तै आइहाल्छु भेटेर ल।
आइहाल्छु भनेर फेरि धेरै बेर कुराउने होइन नि। अस्तिको जस्तो गरिस् भने छोडेर घर।
लाउँदिनँ कि लाउँदिनँ, त्यहाँ फोनबाट चाहिँ डिस्टर्ब गर्ने होइन नि फेरि।
हेर्न, घरबाट चाहिँ मलाई फकाइ फकाइ लिएर आउँछ, अहिले चाहिँ यहाँ आएर डिस्टर्ब नगर रे।
ल ल, म आइहाल्छु भेटेर, धेरै नकर।
यो घाम पनि कति तातो होला, वाक्क लागिसक्यो यो घामलाई देखेर पनि। यस्तो घाममा पर्खिनु पर्छ महारानीलाई, अब कतिखेर आउनुहुने हो, अट्टोपट्टो छैन।
ओइ एकछिन हिँड्न, आज पनि एकछिन भेटेर आउँ।
जान्न म, तँ आफै जा। तेरो दाइ साँडेले भेट्यो भने अहिले बेकारमा गाली गर्नुहुन्छ।
नडर न के, दाइले थाहा पाउँदैन, छिट्टै भेटेर आउँला।
अँ, मलाई थाहा छैन र, जहिले छिटो भन्छ, गर्लफ्रेन्डसँग भेटेपछि छुट्नै मान्दैन। तँ एक्लै जा, म त जाँदिनँ।
ए तँ पनि लेङलेङ नगर न, छिटो गएर छिट्टै आउनुपर्छ के। जाउँ। के आउन यार।
ल जाऊ जाऊ।
कस्तो मान्छे रहेछ, आँखा छैन क्या हो, के देख्दैन आँखाले?
आहा, कति राम्री केटी। आफ्नो पनि गर्लफ्रेन्ड नभएको बेलामा यही केटीसँग डेटिङ बस्न पाए पनि हुन्थ्यो। तर मान्छे अलि रिसालु जस्ती छे, कसरी भगाउने होला?
ओ हेलो, के सोचेको? के यति राम्रो केटी अहिलेसम्म देखाएको छैन?
देखेको छु, तर तिमी जति राम्री चाहिँ अहिले नै हो देखेको। त्यही भएर हेरेको नि। अनि कहाँबाट आएको नि? मान्छे त साह्रै राम्री रहेछ।
कति जिस्काइरहेको, नजिस्काए मलाई, अहिले दिदीलाई भनिदिन्छु नि फेरि। दिदी, ए दिदी,
नडराउ न, किन डराउँछौ? तिमीलाई मैले केही गरेको छैन। बरु आऊ न, यतै कतै मिठा मिठा कुरा गरौँ।
ए छोड मेरो हात। दिदी
के भयो?
हेर्न, यो मान्छेले अघिदेखि जिस्काइरहेछ।
तिमीलाई जिस्काएको होइन नानी, यसको बानी यस्तै छ। माइली, यो नानी तिम्रो बहिनी हो, ऊ चाहिँ मेरो भाइ है।
हो नि, मेरो बहिनी, मैले साथी लिएर आएको। न त तिमीलाई भेट्न आउँदा मारिहाल्छ नि दिदीले मलाई।
ए राम्रो भयो त्यसो भए त, दिदी बहिनी दाजुभाइ।
मिलन, के भयो? किन यसरी हसङ फसङ गरेर हिँडेको?
म त तिमीलाई तिम्रो घर भेट्न जाँदै थिएँ, तर बाटैमा भेट भयो।
मलाई भेट्न? होइन, के काम पर्यो तिमीलाई मलाई घरमै भेट्न जानलाई?
खासै त्यस्तो कुरा त केही होइन जेठी, तर तिमीलाई नभनी बस्नै सकेन।
के कुरा हो मिलन? किन कुरा घुमाएर भन्छौ? सिधा सिधा भन न।
हेर जेठी, तिम्रो यत्रो उमेर भइसक्यो, अहिलेसम्म बिहे नगरी बसेका छौ, तर तिम्रो साना बहिनीहरू केटा खेलाएर हिँडिरहेछन्। के हो, संस्कार त राम्रै सिकाएछौ नि।
चुप, धेरै बढी नबोल। अनि अर्को कुरा, मसँग यस्तो संस्कारको कुरा कहिले नगर, बुझ्यौ?
ठिक छ, मैले भनेको कुरा विश्वास लागेन भने तिमी आफै गएर हेर न। अहिले पनि तिम्रो बहिनी र ती केटाहरू जङ्गलमै बसिरहेका होलान्, अनि थाहा पाइहाल्छौ नि मसँग किन रिसाइरहनु पर्यो। ल, मैले भन्ने कुरा भनिदिइहालेँ, अब अरू तिमी आफै बुझ।
कान्छी कता हिँडेको? तिमीलाई तिम्रो कान्छाले भेट्न माथि डाँडामा बोलाएको छ नि। जाऊ रे, म त त्यही भनिदिन आएको।
हो र?
हजुर।
मलाई अघि कल गर्दा त केही पनि भनेको थिएन।
अब मलाई के थाहा त तिमीहरूको के काम छ भनेर। मलाई यो खबर पुर्याइदे भनेको थियो, त्यही भएर म त पुर्याइदिन आएको। अब जाने नजाने तिम्रो विचार हो। ल म चाहिँ अहिले गएँ।
होइन, त्यस्तो के परेछ? बिहान त मलाई केही पनि भनेको थिएन, त्यही पनि एकचोटि गएर भेट्नु पर्ला।
ओहो मिलन, कहाँ जान लाग्यो हौ?
कता हुनु, तँलाई नै भेट्न आएको। तेरो माइलीले माथि डाँडामा भेट्न बोलाएको छ, म गएँ, म हतार छ।
माइलीले भेट्न बोलाएको रे। होइन, किन बोलाएछ यो माइलीले? एकचोटि फोन गर्नु पऱ्यो। होइन, फोन पनि लाग्दैन त हौ त्यसको। एकचोटि भेट्नै जानु पर्ला।
ओहो के हो त चाहिँ यहाँ खाँदै बस्ने? तेरो गर्लफ्रेन्डले चाहिँ उहाँ काम बिगारिसक्यो।
के भन्छ यो पागल? कसको गर्लफ्रेन्डले के काम बिगार्यो?
तेरो गर्लफ्रेन्डले नि, अरूको गर्लफ्रेन्डले काम बिगार्यो भने म तँलाई किन भन्न आउँथेँ?
साला तँ धेरै नबोल है, तेरो म अहिले दाँत झारिदिन्छु फेरि।
नपत्या माथि डाँडामा गएर हेर्न, किन मेरो दाँत झार्नु पर्यो? आजभोलिको जमानामा सत्य कुरा पच्दैन भनेको यही हो।
ए कुरा यस्तो भयो, आज यिनीहरूलाई म छोड्दै छोड्दिनँ।
आज चाहिँ यिनीहरूको रमाइलो हेर्नै पर्छ। म पनि जान्छु। ए दाइ पख्नु त।
होइन, यत्रो समय भइसक्यो, दिदीहरूले हामीलाई बोलाएको रहेछ, अनि हामीभन्दा अगाडि पनि आएको रहेछ, अनि खोइ त अहिलेसम्म आउँदैन त के हो?
त्यही त, सधैँ सोधेर हिँड्थ्यो, आफै आएर ढिलो गर्छ।
त्यही त, अरू बेला जहिले पनि सँगै जाउँ, बहिनी यस्तो गर्दैछु उस्तो गर्दैछु भन्ने दिदी आज त के हो केही नभनिकन अगाडि हिँडेको छ, कता गएको हो कुन्नी?
खोइ के हो के हो?
अनि फेरि तपाईँलाई पनि भेट्न बोलाएको रहेछ। कहाँ गयो होला?
बोलाउनु त बोलाएको हो, बोलाएको मान्छेहरू नै छैन यहाँ।
हे ढिला भइसक्यो, अँधेरो हुन लागिसक्यो।
त्यो दाइ त्यसलाई त आज हान्नै पर्छ, पक्का हान्नु पर्छ। हेर्नुहोस् त दाइ
एकछिन पर्खिन, आउँछ।
बसिरहेको।
ओइ तँ मेरो गर्लफ्रेन्डसँग के गरेर बसेको? उठ उठ।
हो, होइन यो के गरेको? बगलाउन आँटिस क्या हो?
म बौलाएको होइन, तँ बौलाएको। यो म के देख्दैछु?
किन यसरी झगडा गरेको?
होइन, तिमीहरूको पारा के हो हँ? दाजुभाइ जस्तो मान्छे यसरी झगडा गरेर बस्न सुहाउँछ त?
तँलाई त साथी होइन आफ्नै दाजुभाइ जस्तो सम्झेको थिएँ, तर तैँले विश्वासघात गरिस्। तँलाई त थाहा थियो त ऊ मेरो गर्लफ्रेन्ड हो भनेर। यसले हेर न, मेरो गर्लफ्रेन्डसँग यो बोलिरहेछ एकान्त ठाउँमा। के हो यसको पारा?
तिमीले हामीलाई के सोचेको हँ? दाजु बहिनीको बिचमा यस्तो नराम्रो कुरा बोल्ने?
दाइ जस्तो अनि एकान्तमा किन बोलिरहेछ? के छ तिमीहरूको?
के भयो, किन झगडा खेलेको?
ठिक्क पापी, तँलाई यस्तो भन्नलाई लाज लाग्दैन? त्यो मेरो बहिनी सरको मान्छे हो। तेरो सोच सबै गलत हो। म यहाँ तेरो गर्लफ्रेन्ड भेट्न आएको होइन, मेरै गर्लफ्रेन्ड भेट्न आएको हो, बुझिस्?
यसले जे जति बोलिरहेको छ नि दाइ, सबै गलत हो।
म तिमीलाई भेट्न आएको भनेर कसले भन्यो?
तिमी भेट्न आउँदैछौ भनेर झन् यस्तो खुसी भएर आएको त। तिमी आफू कहाँ कहाँ हराएर अहिले हामीलाई नराम्रो सोच्ने? दाइ यहाँ बसेको देखेर म गफ गर्न बसेको, अहिले आएर ठुलो ठुलो कुरा गर्छ। हेर्नु न दिदी, हामीलाई शङ्का गरेको।
के भयो के?
देख्यौ हो नि त, मैले अघि नै भन्दा विश्वास लागेको थिएन होइन, अब त विश्वास लाग्यो होला नि।
यसको हेर, यसको चर्ती कला। यिनीहरू दुईजना एकान्तमा बोलिरहेको थियो, अनि मैले समाउँदाखेरि यिनीहरू होइन भनिरहेछ। यिनीहरूको झुट सोध्नु उहाँहरूलाई।
पाप लाग्छ तँलाई, पाप।
तिमीले यस्तो कसरी सोच्न सक्यौ? हँ, दाजु बहिनी एक ठाउँमा एक्लै बस्दा पनि तिमीलाई यस्तो सोच आउँछ?
अनि दाजुबहिनी सँगै बस्छ यसरी एकान्त ठाउँमा।
तिमी धेरै बढी बोल्दैछौ है।
तिम्रो सोचाइ बेग्लै होला, तर हाम्रो त्यस्तो छैन।
कहिलेकाहीँ आँखाले देखेको कुराहरू झुटो हुन पनि त सक्छ, त्यत्तिकै यस्तो झगडा गरेर।
भयो भयो, धेरै राम्रो नबन। तिमीहरू कस्तो छ भने हामीलाई थाहा छैन। अनि तिमीहरू कहाँ जान्छु भनेर कहाँ हिँडेको? अब आइन्दादेखि यिनीहरूको सङ्गत गऱ्यो भने राम्रो हुने छैन। हिँड खुर्क गर।
देख्यौ होइन, अझै पनि यस्ताको सङ्गत गरेर हिँड्छौ कि? हेर केटा, जुन केटीसँग लभ गर्न मन छ गर, तर यिनीहरूको दिदीबहिनीहरूसँग होइन। हिँड्छ।
बल्ल मजा आउने भयो, मैले सोचे जस्तै हुने थियो।
कान्छी किन सिरियस भएको? हिजो मेरो दाइ र तिम्रो दिदीको कुरा सुनेर त होइन?
खै केले हो भन्नु, अब त्यस्तो सधैँ ह्याप्पी भएर बस्ने दिदी आज स्याड देख्दा मलाई नि कस्तो नरमाइलो लागेको छ।
त्यही त भनेको, मेरो दाइ पनि आजभोलि धेरै टोलाउन थालेछ। पहिला पहिला त्यस्तो थिएन। खोइ म पनि अचम्म परिरहेको छु।
अब तिमीहरू अचम्म मान्नु पर्दैन, सबै कुरा हामी पत्ता लगाएर आइसक्यो।
अनि दिदीको त पहिल्यै लभ परिसकेको रहेछ नि।
कोसँग?
हाम्रो दिदीको लभ परेको रहेछ नि तपाईँको दाइसँग पहिल्यै। उनीहरूको माया सफल नभएर हाम्रो माया नि छुटाउन खोजेका रहेछन् नि।
ए हो र, त्यही भएर पो हाम्रो दाइ र दिदी भेट्दाखेरि सक भएर हेरिरहेको थियो। मैले त त्यतातिर ध्यानै दिएन। हामीले गर्दा उहाँहरूको मन दुख्यो होला भन्ठानेको त होइन पो रहेछ।
अनि फेरि हाम्रो दाइ र दिदी के कारणले छुट्टिनु भएको रहेछ?
खै के थाहा त हामीलाई पनि, तर जे होस् हाम्रो दाइले साँचो माया गरेको रहेछ। अहिलेसम्म बिहे नगरिकन बस्नुभएको सायद तिमीहरूको दिदीको मायाले गर्दा होला, कोही केटी मन नपरेको।
सायद तिमीहरूको दिदीले बिहे गरेर होला।
के को बिहे गर्नु नि, हाम्रो दिदीले पनि बिहे गर्नु भएको छ। किन बिहे नगर्नु भएको दिदी भनेर सोद्धा मलाई बिहे गर्न मन लाग्दैन भनेर भन्नुहुन्थ्यो। सायद तिमीहरूकै दाइले हाम्रो दिदीलाई फसाएर कसैसँग बिहे गर्नु मन नलागेको होला।
भयो भयो, छोडिदियो यो कुरा। तिमीहरूको दिदीले पनि बिहे नगरिकन बस्नुभएको रहेछ, हाम्रो दाइ पनि बिहे नगरिकन बस्नुभएको छ। यिनीहरूको मिलन गराइदिनुपर्छ।
अनि त्यसपछि बल्ल हाम्रो मायाको मिलन हो।
त्यही त, के कुरामा झगडा भएको यसो बुझेर उहाँहरूलाई पनि मिलाउँ।
ठिक भन्यो तिमीले, नत्र हाम्रो दाइ र तिम्रो दिदीले हाम्रो माया सफल हुन दिँदैन।
ल ल जाउँ, बाँकी कुरा पछि नै गरौँला।
ल भन्, तैँले मलाई यहाँ किन बोलाएको? अब पनि तँलाई केही भन्न बाँकी छ कि मेरो जति माया अरूसँग पाइनस्?
कस्तो अरूलाई भनेको? मैले तिमी बाहेक अरू कसलाई माया गरेको छु र?
भयो, धेरै नाटक नगर। जे हुनु थियो भइसक्यो। अब मलाई न तँ चाहिएको छ न तँलाई म।
धेरै पागल कुरा नगर। त मेरो बाहेक अरू कसैको हुनै सक्दैनस्, मेरै हुनुपर्छ त। यदि त अरू कसैको भइहालिस् भने म जिन्दगीभर बिहे नै नगरेर बस्छु। यो जिन्दगी नै तेरो नाममा कटाइदिन्छु, बुझिस्?
चाहे त बिहे गर चाहे नगर, मलाई तेरो केही मतलब छैन। तर म भोलि नै तेरो आँखा अगाडि नै बिहे गरेर जाँदैछु, बुझिस्?
किन तिमीले मलाई माया गर्दैनौ र? म तिमीलाई धेरै माया गर्छु। अरूसँग बिहे गर्न त के सोच्न पनि सक्दिनँ भनेको होइन र? खै तिम्रो ती बाचा कसमहरू कहाँ गए? भन्यो भने भन, यदि मबाट गल्ती भएको रहेछ भने म गल्ती स्वीकार्न तयार छु।
अब तिमीले गल्ती स्वीकारे नस्वीकारे पनि म तिम्रो हुँदिनँ। तिमीलाई मैले माया नगर्ने होइन, धेरै गर्थेँ, तर अब गर्दिनँ। म जस्तोसँग बिहे गरेर गए पनि म उसैसँग खुसी हुन्छु, बुझ्यौ?
ठिक छ, तिमी मलाई छोडेर अरूसँग बिहे गरेर खुसी हुन्छौ भने जाऊ बिहे गरेर। सायद म तिम्रो लायक थिएन होला। सरी, अब म तिम्रो अगाडि कहिल्यै आउँदिनँ। जहाँ माया छैन त्यहाँ जबरजस्ती गरेर पनि त हुँदैन। सधैँ खुसी हुनु। बिहे गरेपछि मलाई जस्तै उसलाई पनि धोका नदिनु। ल अहिले म गएँ सधैँको लागि, गुड बाई।
दाइ, दाइ, अस्तिको हाम्रो कुराले तपाईँले चित्त दुखाउनु भएको छ भने हामीलाई माफ गरिदिनुहोस् है।
हजुर दाइ, तपाईँलाई हाम्रो माया मन पर्दैन भने हामी छोडिदिन्छौँ उनीहरूलाई। तर दाइ, त्यति धेरै माया गर्ने मान्छेलाई नछोड्नुहोस् दाइ। तपाईँले पनि यतिका वर्षसम्म बिहे नगरेर बस्नुभयो, अनि दिदीले पनि। तपाईँहरू यति धेरै एकअर्कालाई माया गर्ने मान्छे किन यति धेरै रिसिने?
चुप तिमीहरूलाई, मैले कहिले माया गर्छु भने त्यसलाई, त्यसको नाम पनि लिने होइन। त्यस्ता धोकेबाज आइमाई मलाई चाहिँदैन।
जेठी दिदी धोकेबाज हुनुहुन्न दाइ। यदि धोकेबाज हुनुहुन्थ्यो भने यति बेला त ठुला ठुला छोराछोरी हुर्किसक्थ्यो होला। तर तपाईँको मायाले गर्दा उहाँले अहिलेसम्म बिहे नगरिकन बस्नुभएको रहेछ।
के रे, जेठीले बिहे गरेको छैन रे? तिमीहरूलाई उल्लु बनाएको हो त्यसले। बिहे गरेर यति बेला त त्यसका ठुल्ठुला छोराछोरी पनि भइसक्यो होलान्। अझ त्यस्ता धोकेबाज आइमाईको नाम जोड्न आउँदा रहेछन्। अब तिमीहरूले त्यसको नाम पनि लिने होइन मेरो अगाडि।
ठिक पारेको होइन दाइ, तपाईँले यति धेरै माया गर्नुहुन्छ त्यो दिदीले।
दिदीले तपाईँलाई कति धेरै माया गर्नुहुँदो रहेछ। अहिलेसम्म तपाईँले दिएको चिनो सम्हालेर राख्नु भएको रहेछ।
अनि दाइ, यति धेरै माया गर्ने मान्छे यो जमानामा कहाँ पाउँछ र?
हो दाइ, कान्छाले ठिक भन्दैछ। जानुहोस् दाइ, दिदीसँग गएर हजुरहरूको मिलनको कुरा गर्नुहोस्। जानुहोस् दाइ, जानुहोस्।
जेठी, तिमी त बिहे गरेर जान्छु भन्थ्यौ त, खै त अहिलेसम्म पनि बिहे गरेर गएको छैन रहेछौ। अनि मलाई चाहिँ किन झुट बोल्यौ नि?
सरी, मबाट गल्ती भयो। मैले पनि यो जानी जानी गरेको होइन। कसैको कुरा सुनेर त्यस्तो गर्न पुगेछु, मलाई माफ गरिदेऊ।
पहिले नै तिमीले यो कुरा मलाई भनिदिएको भए सायद आज यत्रो समयसम्म हामी छुट्टिएर बस्नु पर्दैन थियो होला। ल भयो, यो कुरा छोडिदेऊ। बरु अबदेखि हामीले कसैको कुरा सुन्नुहुन्न है।
ओहो, के हो दाइ आज त? अब त हामी पनि छुट्टिँदैन होला नि। के कसो मैले?
हो नि।
अब कसैले छुटाए पनि छुटे पो त हामी त अब, होइन र कान्छी?
मार मार, आफ्नै आफ्नै हो।
दामी दामी, ल ल, बबाल बबाल।